दान बहादुर तामाङ बुवाको आफन्त यतिखेर आइपुग्नु भएको छ दाङमा। ए उहाँहरू नै हुनुहुन्छ क्या हो? तपाईँहरू हो?
हजुर सर, हजुर नमस्कार हे सर, सबैजनालाई नमस्कार।
नमस्कार है। तपाईँ दान बहादुर तामाङको आफन्त हुनुहुन्छ?
म आफन्त भन्दा पनि म खुद म भाइ हो, म भाइ, मभन्दा मुनिको 3 बहिनी, उहाँ दाईभन्दा माथिको एकजना दिदी हुनुहुन्छ।
भाइ। ए के भन्नुहुन्छ भेटेपछि सुरुमा?
सुरुमा अब दाजु भन्ने, ढोक्ने, अनि बास मलाई चिने चिनेन। तपाईँको भाइ बाबाआमाले प्यारो नामले के बोल्थ्यो त भन्दाखेरि मलाई काले भन्थ्यो, उसलाई सार्की भन्थ्यो। म काले हो क्या भनेपछि ऊ आफै दङ्ग पर्छ।
ए
चिनिहाल्छ, अनुहारबाटै चिनिहाल्छ।
त्यो भए चिन्छ।
सुरुमा त्यही भन्नुहुन्छ।
म त्यही भन्छु।
एकदमै ठिक छ। हामी अब भने दर्शक महानुभावहरू एकैछिनपछि हामी जो यही एरियामा बस्दै आउनुभएका दान बहादुर तामाङ जो बसिराख्नु भएको छ आज हो त्यही घरमा जाँदैछु। उहाँ आफ्नै दाई पनि आउनु भएको छ, उहाँको भान्जा पनि आउनु भएको छ। यतिखेर भने दान बहादुर तामाङका आफन्तहरू यतिखेर हामीसँगै हुनुहुन्छ। हामीसँगै उहाँलाई लिएर उहाँको जन्मथलो घरसम्म जानेछु। अब एकैछिनपछि भेट्दै हुनुहुन्छ तपाईँ, कति खुसी लागेको छ?
ल ल हुन्छ।
अनि उहाँको भान्जालाई कति खुसी लागेको छ भाइ?
खुसी त धेरै खुसी लागेको थियो, किनकि पहिल्यैदेखि अब म त सानै थिएँ त्यति बेला सबै मामाहरूले हाम्रो उयो परिवारबाट सबै खोजिरहेको थियो।
उहाँ भान्जा बालखै हुनुहुन्थ्यो।
त्यति पहिल्यैदेखि
ए थाहा पाउनु हुन्थ्यो तपाईँ हराउनु भएको छ मामा भनेर सानो छँदा?
थाहा थियो, थाहा त छ मलाई।
थाहा त छ,
तपाईँ जन्मिएको बेला हराउनु भयो कि नजन्मिँदै हराउनु भएको थियो?
होइन जन्मिकन पछि हो, पछि हो, मेरो पछि पछि हिँड्थ्यो भान्जा।
ए
यो दुईवटा मामाको पछि पछि हिँड्थ्यो। पहिला धेरै ठाउँ कतिजना त उ गरेको, कन्ट्याक्ट पनि गरेको, खोज तलास पनि गरेको, र मैले फेला परेन। हेर्नु सर।
दर्शक महानुभावहरू नमस्कार, मेरो नाम गोविन्द साउद हो। दर्शक महानुभावहरू, केही दिन अगाडि तपाईँहरूको माझ एउटा भिडियो राखेका थियौँ, जो भिडियो हो
जसरी पनि मलाई भाइहरूले मलाई घर पुर्याइदिनु होला। अब म यस्तो चाहिँ अलन्तर भएको छ, मलाई जसरी भाइहरूले चाहिँ तुरुन्तै भन्दा पनि तुरुन्तै घर पुगाइदिनु होला भाइहरूले। म मेरो घर परिवारमा भेट गर्नु मन लागेको छ, तुरुन्त तपाईँहरूले पुर्याइदिनु होला।
दाङ जिल्लाको घोराही उपमहानगरपालिकाभित्र पर्ने यो भाइरल रोड, भाइरल रोडको पनि रमना भन्ने ठाउँमा एकजना वृद्ध बुवाको दान बहादुर तामाङ बुवाको तपाईँहरूको माझ भिडियो राखेका थियौँ। भिडियो राखिसकेपछि उहाँले भन्नुभएको थियो कि 30-35 वर्षदेखि म चाहिँ बेपत्ता, अहिलेसम्म सम्पर्क भएको छैन भनेर कुरा राख्नुभएको थियो। आज भने उहीँ बुवाको आफन्त यतिखेर आइपुग्नु भएको छ दाङमा। ए उहाँहरू नै हुनुहुन्छ क्या हो? तपाईँहरू हो?
हजुर सर, हजुर नमस्कार हे सर, सबैजनालाई नमस्कार है हजुर।
नमस्कार है। सन्चै हुनुहुन्छ?
एकदम सन्चै छ, अब सन्चै भन्नु पर्यो सर।
सन्चै। फोन पनि घन्किसक्यो, पुग्यो कि पुगेन भनेर फोन पनि आइसक्यो होला सायद।
अब त्यो आफूलाई सन्चो बिसन्चो भनेको कुरो मनमै थाहा छ हेर्नु सर।
हजुर।
अब के गर्ने, जे छ हजुरहरूलाई भेटघाट भइयो, यसो केही कुरा सरसल्लाह गर्नु पाएदेखि केही कुरा यसो सुनेको थियो हो होइन, सोधपुछ गर्दाखेरि मन शीतल हुन्थ्यो कि।
तपाईँ दान बहादुर तामाङको आफन्त हुनुहुन्छ?
म आफन्त भन्दा पनि म खुद म भाइ हो,
ए तपाईँ खुदै भाइ?
म एउटै बाउ एउटै आमाको म भाइ हो।
ए तपाईँ चाहिँ भान्जा।
म भान्जा।
ए उहाँले पनि भनिराख्नु भएको छ मेरो भान्जा पनि हुनुहुन्छ, मेरो दाई पनि हुनुहुन्छ भनेर पनि नामसहित भन्नुभएको थियो। तर भान्जा अहिले ठुलो भइसक्यो होलान् भनेर पनि कुरा राख्नु भएको थियो हामीसँग। अहिले ट्याक्कै जो बुवा हराइराख्नु भएको थियो, त्यो 35 वर्ष भन्नुभएको थियो हामीलाई होइन, उहाँ चाहिँ हराइराख्नु भएको थियो।
हजुर हजुर हजुर।
जस भिडियो हेरेर तपाईँले आफ्नो दाइलाई चिन्नुभयो?
चिन्यो मैले। अनि त्यही भएर चिनेपछि, मोबाइलमा देखेपछि चिनेपछि अनि त्यहाँदेखि के गर्नु पर्यो त भन्दाखेरि
ठिक छ, ठिक छ।
अनि सोधपुछ गर्नु पर्यो त, खोज तलास गर्नु पर्यो, अनि आफ्नो दाइले घर लानु पर्यो।
हो।
यत्रो समय भयो बिचरा। अनि त्यही भएर अनि त्यहाँदेखि अहिले हजुरहरूलाई यसो सल्लाह गरौँ भनेर आएको। हजुरहरूले भेट्नु भएको छ रे हो रे भन्ने बित्तिकै अनि हामीले मोबाइलमा हेर्दाखेरि चिनाजाना पनि भइयो। अनि त्यस कारणले चाहिँ अहिले हामी हजुरहरूको अगाडि हामी आउँदैछ सर।
हजुर।
यतिखेर कहाँबाट आइपुग्नु भयो अहिले?
यतिखेर म काठमाडौँदेखि आएको।
तपाईँ काठमाडौँदेखि, भाइ धनगढीबाट।
म पश्चिम धनगढीबाट।
यतिखेर कतिको मनमा कतिको खुसी छाइरहेछ आफ्नो दाइ भेट्दाखेरि है?
हजुर, एकदम आजलाई त एकदम खुसी छ, आजलाई चाहिँ धेरै खुसी छ, धेरै खुसी छ।
धेरै खुसी छ भन्ने साध्य नै छैन
हजुर।
है। तपाईँ चाहिँ उहाँ जो दानबहादुर बुवा चाहिँ हराएको बेला तपाईँ कति वर्षको हुनुहुन्थ्यो? भाइ भनेपछि त अब यति वर्ष ट्याक्कै हराउनु भएको भन्ने तपाईँले थाहा पाउनु भयो होला नि।
मैले थाहा पाएको मेरो उमेर भनेको त्यतिखेर 23-24 वर्ष थियो भनेदेखि मोटामोटी दाईको 27 नै पुग नपुग भएको थियो।
ए 27 वर्ष भनेपछि उहाँ चाहिँ बेपत्ता हुनुभएको, अहिलेसम्म हराउनु भएको, सम्पर्कमा नआउनु भएको त्यही 27 वर्ष भयो।
27 वर्ष। हजुर, अहिले लगभग लगभग 25 वर्ष ठ्याक्कै पुग्यो।
25 वर्ष ट्याक्कै पुग्यो।
ठ्याक्कै पुग्यो, 25 वर्ष, 24 वर्ष, 25 वर्ष त ठ्याक्कै पुग्यो।
खोज्नुभयो कि भएन?
मैले योभन्दा पहिला धेरै ठाउँ कतिजना त उ गरेको, कन्ट्याक्ट पनि गरेको, खोज तलास पनि गरेको र मैले फेला परेन।
हजुर।
हेर्नु सर, त्यतिखेर मैले हजुर खोज्नु पनि खोज्नु म इन्डिया चाहिँ गइएन, तर नेपालमा यो पश्चिम भागमा चाहिँ लाने चिन्ने मान्छेसँग फुलबारी गाविस यस गाउँभरि र कञ्चनपुरमा चाहिँ म लगभग लगभग दाइको चारीमा चाहिँ खोजीको लागि चाहिँ म त्यतिखेर काठमाडौँदेखि आएर म लगभग लगभग एक हप्ता बसेर म अनि त्यहाँदेखि गयो।
ए खोज्न पनि जानुभयो? कहाँ कहाँ पुग्नुभयो खोज्न? हजुर हजुर
आफूले केही पत्ता नलगाएर, पत्ता नलागेपछि आफ्नो पनि किनभने बालबच्चा चार चार पाँच पाँचवटा स्कुलमा पढ्नु छ, आफ्नो जान मात्रैले केही गर्दैन।
हजुर हजुर।
अनि त्यहाँदेखि यसो उसो म अब यसो केही सिपसाप यसो केही उ छैन, केही उ छैन। अनि त्यति बास म खालि पहिल्यैदेखि नै त्यही हल्का फुल्का तरकारीको खेती गर्छु, हिउँदमा पनि बर्खामा पनि।
के गर्नुहुन्छ आजभोलि हजुरले? ए
त्यसैले यसो अलिअलि बालबच्चालाई पढाउने मेलो मेसो चलिरहेको छ।
चलिरहेछ चलिरहेछ।
अब त्यसैले गरी
तपाईँको ट्याक्कै कतिजना भाइ बहिनीहरू हुनुहुन्छ नि? त्यो उहाँ चाहिँ कुन भाइमध्ये उहाँ चाहिँ हराउनु भयो?
मेरो दाइ हो, मेरो दाइ, म भाइ, मभन्दा मुनिको 3 बहिनी, उहाँ दाइभन्दा माथिको एकजना दिदी हुनुहुन्छ।
उहाँ दाइ, तपाईँ भाइ। ए ए
हामी 6 जनाको परिवार
छजनाको परिवार।
दुईवटा गुण।
छजनाबाट एकजना चाहिँ हराउनु भयो, रहनुभयो 5जना।
हजुर, अब 5जना र पनि अब अहिले
त्यतिखेर तपाईँले जतिखेर खोजिराख्नु भएको थियो होइन, भेटिन्छ भन्ने केही आश बोक्नु भएको थियो कि नै मनमा?
हजुर मनमा मैले आशै बोकेको थियो, तर जब म इन्डियातिर जानु नसकेपछि मैले आश अलिक मन पनि मारे जस्तै भएको थियो एकचोटि।
ए ए
तैपनि म अहिलेसम्म चाहिँ मेरो दाइ छ, एक दिन होइन एक दिन निस्केला। अब निस्किन भन्दै नि हे भगवान् भने भन्दा भन्दा जे होस् अहिले हामीले जे कुरो पनि हामीले कुरा गर्दाखेरि, कोहीसँग केही काम कुरा आँट्दाखेरि, कतै हिँड्दाखेरि हजुर हामीसँग कोहीसँग पनि भयो, पहिला चाहिँ भगवान्को नाम लियो भनेदेखि अनि के हो त भनेदेखि ओहो मेरो पो नाम लियो, केले दुःख पाएछ कि जस्तो लाग्छ अरे क्या उसलाई सुनेपछि उसले अनि त्यहाँदेखि त्यस्तो भनेर बाउबाजेले भनेको सुनेको। अब देख्नु त हजुरले पनि देखाएको छैन होला, मैले पनि देखाएको छैन।
हजुर हो।
अनि त्यो हुनाले हामी जतिखेर पनि भयो भगवान्कै
अब एकैछिनपछि भेट्दै हुनुहुन्छ तपाईँ, कति खुसी लागेको छ?
ल ल हुन्छ।
अनि उहाँको भान्जालाई अनि कति खुसी लागेको छ भाइ है?
खुसी त धेरै खुसी लागेको थियो, किनकि पहिल्यैदेखि अब म त सानै थिएँ त्यति बेला सबै मामाहरूले हाम्रो उयो घर परिवारले सबै खोजिरहेको थियो।
उहाँ भान्जा बालखै हुनुहुन्थ्यो,
त्यति पहिल्यैदेखि।
ए थाहा पाउनु हुन्थ्यो तपाईँ हराउनु भएको छ मामा भनेर?
थाहा थियो थाहा त छ मलाई।
थाहा त छ, थाहा त
तपाईँ जन्मिएको बेला हराउनु भयो कि नजन्मिँदै हराउनु भएको हो खासमा?
होइन होइन, जन्मिकन पछि हो,
पछि
ए
पछि हो, मेरो पछि पछि हिँड्थ्यो भान्जा, यो दुईवटा मामाको पछि पछि हिँड्थ्यो।
ए अब एकैछिनपछि भेट्ने हो मजाले।
ल एकदम
के भन्नुहुन्छ भेटेपछि सुरुमा?
सुरुमा अब दाजु भन्ने ढोक्ने अनि बस मलाई चिने चिनेन। तपाईँको भाइ बाउआमाले प्यारो नामले के बोल्थ्यो त भन्दाखेरि मलाई काले भन्थ्यो, उसलाई सार्की भन्थ्यो। म काले हो क्या भनेपछि ऊ आफै दङ्ग पर्छ।
ए
चिनिहाल्छ, अनुहारबाटै चिनिहाल्छ।
त्यो भए चिन्छ।
सुरुमा त्यही भन्नुहुन्छ।
म त्यही भन्छु।
एकदमै ठिक छ। हामी अब भने दर्शक महानुभावहरू एकैछिनपछि हामी जो यही एरियामा समथिङ लगभग 15-20 वर्षदेखि बस्दै आउनुभएका दान बहादुर तामाङ जो बसिराख्नु भएको छ आज हो त्यही घरमा जाँदैछु। उहाँका आफन्त, उहाँका आफ्नै दाइ पनि आउनुभएको छ, उहाँको भान्जा पनि आउनुभएको छ। यतिखेर भने दान बहादुर तामाङका आफन्तहरू यतिखेर हामीसँगै हुनुहुन्छ। हामीसँगै उहाँलाई लिएर उहाँको जन्मथलो घरसम्म जानेछु। कृपया भिडियो भने मजाले हेर्दै गर्नुहोला। तपाईँहरूको माझ निरन्तर दान बहादुर बुवाको चाहिँ भिडियो तपाईँहरूको माझ राखिराख्नेछु, हेर्दै गर्नुहोला।